अनिसालाई चाहिँ पहिला चाहिँ उहाँको श्रीमानले चाहिँ हत्या गर्दा चाहिँ घर बाहिरै हत्या गरिसक्यो, त्यस पश्चात भित्र लास लगेर लडायो भन्ने यहाँहरूको शङ्का।
त्यो त्यहाँ सबैको हेर्दाखेरि ब्लडहरू यता सिकुवामा ब्लड धेरै भन्दा पनि धेरै पनि होइन, अलिअलि ब्लडहरू थियो त्यहाँ, अलिअलि ब्लडहरू।
चाहिँ घर बाहिर सिकुवामा चाहिँ ब्लडै ब्लड, धेरै ब्लड कि कस्तो थियो अवस्था, ब्लडको अवस्था? अँ अँ
मान्दैन हो, हेर न।
विशेष रूपमा त्यही मोबाइलकै कारण चाहिँ उनीहरूको त्यो एउटा छलफलमै आएको हो, एउटा सामाजिक उसमै छलफलै आएको हो र प्रमाण उसले देखाउन सकेको र त्यही विषयमा चाहिँ सानो कुरैमै यहाँ चोट लागेको, यहाँ चोट लागेको, तिन ठाउँ चोट लागेको छ। अब त्यहाँ हानेको चाहिँ हम्बरले नै भन्ने कुराहरू देखिएको छ।
अँ भनेपछि अहिले हत्याराको नाम चाहिँ के हो?
हत्याराको नाम सतीश सतीश गणेश
सतीश गणेश। श्रीमती हत्या गरेर ऊ अहिले फरार छन्।
फरार छ। मोटरसाइकल चाहिँ लसुनामा राखेर इन्डियातिरै गएको, इन्डिया गएको जस्तो अनुभव छ।
ए, इन्डिया टाप ठोक्यो। ल ठिक छ, ओके, Thank you ल सर। एकैछिन ल, मेरो यो निकालौँ है सर। यो दर्शकबिन, यति बेला हामी चाहिँ बिन अनलाइन टेलिभिजनबाट यति बेला झापाको झापा गाउँपालिका वार्ड नम्बर 3 मा चाहिँ हिजो करिब 12-1 बजे दिउँसो विभत्स तरिकाले चाहिँ आफ्नै श्रीमानले चाहिँ यो घरकी चाहिँ अनिसालाई चाहिँ विभत्स तरिकाले मारेर हत्या गरेर उनीहरूले फरार रहेका छन्, भारततिर फरार रहेका छन्। हत्या भएको ठाउँदेखि करिब 7 किलोमिटर मात्रै नजिकै रहेछ नेपाल र इन्डियाको बोर्डर चाहिँ डिगल ब्याङ्कबाट भागेको भन्ने खालको कुरा आएको छ। हामी पूर्व चाहिँ स्थानीय सरकारसँग कुराकानी गर्छौँ। यहाँ स्थानीयहरू सबै हुनुहुन्छ। यति बेला हामी चाहिँ मृतक अनिसाको यो माइती घरमा छौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। अहिले हत्यारा आफ्नै श्रीमतीलाई मारेर भारततिर फरार रहेका छन्। म बिरु लिम्बू। यति बेला हामी झापाको झापा गाउँपालिका अनिसाको यो घरमा आएका छौँ। हामी सँगै रहनुहोला र भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हत्यारालाई इन्डियाको कुन कुन ठाउँमा देख्नुहुन्छ उहाँको आफ्नो आफन्तलाई र त्यहाँ रहेका इन्डियन प्रहरीलाई र नेपाल प्रहरीलाई पनि जानकारी गराइदिनु होला, ताकि भागिरहेका हत्यारा अनिसाको श्रीमानलाई पक्राउ गर्न सहज होस्। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नेत्र उप्रेती,
हजुरको शुभ नाम? हजुर चाहिँ यहाँको पूर्व वडा अध्यक्ष कति नम्बरको हुनुहुन्छ?
म पूर्व वडा अध्यक्ष। हजुर, म वडा नम्बर 7,
घटना अनिसालाई घटना गराए उहाँको श्रीमानले वार्ड नम्बर 3 मा गराए है।
वार्ड नम्बर 3 हो।
अध्यक्षज्यूले चाहिँ कसरी के के थाहा पाउनु भयो, हिजो घटना कसरी भएको रहेछ ठ्याक्कै नेत्र सर?
ठिकै छ। यो हिजोको भन्दा पनि योभन्दा अगाडि पनि उनीहरूको पटक पटक झगडा भइरहेको हो।
अँ अँ
बिचमा एक दुईचोटि हामी पनि बसेका हौँ। तर जसले माइती पक्षले पनि एउटा छोरी ज्वाइँको घरबार होस्, दुईवटा नानी थिए, बच्चा छोरीहरू थिए, त्यसले गर्दाखेरि उनीहरूको घरबार होस्, अब यसरी गर्नुपर्छ भनेरै मिलाउनै पक्षमै गएका हौँ।
अँ अँ
बिचमा अलिअलि झगडा गरे पनि चलेरै आएको थियो। तर अचानक हिजोको घटना चाहिँ अब बलेसी भनौँ न, बरन्डा जस्तो, उनीहरूको घरको बरन्डा जस्तोमा चाहिँ अलिअलि खुन पनि आइरहेको र हम्मर पनि ती छेउमा रहेको र हम्मरले तिन ठाउँ चोट लागेको छ र त्यस्तो हत्या गरेर बोकेर लगेको हुनसक्ने, भित्र ओछ्यानमा लगेर बेडमा लगेर राखेको अवस्था र छोरीहरू त्यो चाहिँ त्यस्तो घटना घटिसकेपछि लगभग त्यो 10, 11, 12 कति हो अब थाहा भएन।
अँ
तर भरे नानीहरू पढेर दुईटी छोरी आउँदा र भित्र मम्मी मम्मी भन्दै पस्दा त्यस्तो भएपछि हजुरआमालाई खबर गरेछन्। अनि त्यतिकै त्यतिकै एकजना दुईजना गर्दै गर्दै लगभग 4 बजीतिर, 4 4:30 सबैलाई अलिअलि
सबैले थाहा पाउनुभयो तपाईँहरूले? पछि त्यहाँ जाँदाखेरि अवस्था के के देख्नुभयो, अनिसाको के केमा चोटपटक लागेको थियो?
अनिसाको लुगाहरू च्यातिएको होइन, तिन ठाउँ टाउकोमा चोट छ, साधारण अरू पनि चोट छ, तर विशेष धेरै कुरा हेर्न पाइएन।
अँ भनेपछि
त्यस पछाडि प्रहरीले आफ्नो कार्य अगाडि बढाउनलाई सबैलाई रोक्नुभयो। मुजुल्का उठाउने के गर्ने, अब कसैले अब आफ्नो आफ्नो धेरै पस्ता त्यो हात समाउँदैला, रुँदा कराउँदा फेरि बिग्रेला भनेर उहाँहरूले त्यो गर्नुभयो। वास्तवमा त्यो घटना चाहिँ अहिले एकछिन पछाडि थाहा नै हुन्छ हजुरहरूलाई। तर त्यति बेला त्यो बेलाको चाहिँ चोट टाउकोमा छ, एकदम गहिरो चोटै लाग्यो।
जस्तो अनिसालाई चाहिँ पहिला चाहिँ उहाँको श्रीमानले चाहिँ हत्या गर्दा चाहिँ घर बाहिरै हत्या गरिसक्यो, त्यस पश्चात भित्र लास लगेर लडायो भन्ने यहाँहरूको शङ्का।
त्यो त्यहाँ सबैको हेर्दाखेरि ब्लडहरू यता सिकुवामा ब्लड धेरै भन्दा पनि धेरै पनि होइन, अलिअलि ब्लडहरू थियो त्यहाँ, अलिअलि ब्लडहरू।
चाहिँ घर बाहिर सिकुवामा चाहिँ ब्लडै ब्लड, धेरै ब्लड कि कस्तो थियो अवस्था, ब्लडको अवस्था? अँ अँ
थियो। अनि त्यो ब्लडको आशंका चाहिँ त्यो घटना घटेपछि कसैले देख्छन् भनेर भित्र लगेर अनि आफू फरार रहेको जस्तो।
हत्याराको शुभ नाम चाहिँ के हो उहाँको?
सतीश गणेश, सतीश गणेश, अनिसा गणेश यता केटी।
सतीश गणेश है, भनेपछि आदिवासी जनजातितर्फ पर्यो होइन? अनिसा गणेश है। जस्तो अनिसालाई त्यसरी मार्नै पर्ने, मारेर फाल्नै पर्ने त्यस्तो केही कारणहरू पत्ता लगाउनु भयो तपाईँहरूले?
केही छैन त्यो कारणहरू, केही छैन कारणहरू। अहिलेको साधारण उनीहरूको उसमा भन्नै पर्छ यो मिडियामा साधारण त्यो अब मोबाइल नचला होइन, अब फेसबुकहरू अब अहिले त्यही कुरामा चाहिँ उनीहरूको अलिअलि कच हुन्थ्यो,
ए ए ए ए मोबाइलहरू सोसियल मिडियाहरू नचला अथवा कोही मान्छेसँग नबोल भन्ने खालको श्रीमानको कुरा।
नचला भन्ने चाहिँ नबोल, अब त्यही त भन्ने कुरा थियो। अब अनि अब हेलो हाई भन्ने एक दुईजना साथीहरू हुन्छन्, अब बोलिन्छ, त्यस्तो सामान्य कुरा हो। मेरो केही प्रमाण छ भने तपाईँ त्यो प्रमाण देखाउनुहोस् भन्दाखेरि उसले प्रमाण पनि त्यस्तो कुनै देखाउन चाहिँ अहिलेसम्म सकेन पनि होइन।
श्रीमानले चाहिँ सकेन।
तर अलिकति शङ्का मलाई लाग्छ, त्यो मेरो अन्दाजमा एउटा शङ्का गर्ने, अनावश्यक शङ्का भन्नुपर्छ त्यसलाई। र विशेष रूपमा त्यही मोबाइलकै कारण चाहिँ उनीहरूको त्यो एउटा छलफलमै आएको हो, एउटा सामाजिक उसमै छलफलै आएको हो र प्रमाण उसले देखाउन सकेको हो। र त्यही विषयमा चाहिँ सानो कुरैमै उनीहरूको परिरहेको हुन्थ्यो।
भनेपछि तपाईँहरूले यो अनिसाको चाहिँ र श्रीमानको पनि बिचमा केही झगडा भएको थियो अथवा उहाँहरूको बेमेल हुन्छ नि, उनीहरूको डिस्कन्टेक्ट कति वर्ष कति महिना हुन्छ नि श्रीमान श्रीमतीको, त्यस्तो केही थाहा पाउनुभयो गाउँहरूले?
त्यो पनि भएन। माइत आउँदा अब माइती पक्ष अब वास्तवमा एउटा कुलको पानी मूलकी छोरी भने जस्तै होइन, एउटा कुलकी छोरी मूलको पानी भने जस्तै कुलकी छोरी नै हो यो होइन, नाति नातिना हो। भुइँचालो गणेश भनेको अब यहाँको अब सबैभन्दा मान्ने गुन्ने, अब उहाँ अहिले हुनुहुन्न, रहनुहुन्न, स्वर्गवास हुनुहुन्छ।
ए हे हे भनेपछि उहाँको चाहिँ बुवा चाहिँ भुइँचालो गणेश भन्ने हजुर बुवा।
उहाँका सन्तानहरू यहाँ हजुरबुवा भनेपछि उहाँका सात भाइ छोरा नाति गरेर अहिले यहाँ 12-14 भाइ अब सबै बस्नु भएको छ।
ए हे ए ए ए ए ए अँ
आफ्नो आफ्नो लाइन बिजनेस गरेर बस्नुभएको छ। कसैलाई नराम्रो गर्नुभएको छैन, राम्रो गर्नुभएको छ।
अँ
र यो परिवारले यो छोरी ज्वाइँको राम्रै होस्, सानो मसिनो हुँदा पनि तैँले दुई वचन सहनु पनि पर्छ छोरी, अब यस्तै हो, ती साना नानी पनि छन् भन्ने एउटा त्यसरी नै सम्झाउँदै उनीहरूलाई बिमेल हुन दिनु भएन कि त्यस्तो छुटेर बस्नुपर्ने
भनेपछि यहाँ परिवारले माइती पक्षले मिलाउने कोसिस गर्नुभएको थियो,
मिलाउने कोसिस गरि नै रहनुभयो। अनि आउँदा पनि तँ एक रात कि दुई रात कि पाहुना होस्, तँ जा आफ्नो घर जा, केही पऱ्यो भने तँलाई जे समस्या हुन्छ हामी गर्छौँ, त्यस्तै हो, ज्वाइँसँग उ गरेर खानुपर्छ भन्ने कुराहरू भयो।
मिलेर गरिखा भनेर परिवारले पठाउनुहुन्थ्यो।
यस्तो घटना होला भन्ने त कसैले पनि सोचेकै हुँदैन, कसले सोचेको हुन्छ र
उहाँहरूको केही छलफल पनि भयो यो बेमेल हुँदाखेरि, उहाँहरूको मनमुटाव हुँदाखेरि?
यो अलिक धेरै अगाडि, यो वर्षौँ अगाडिको कुरा हो। त्यसरी हामी मिलाउन खोजेको र मिलाएको पनि हो, मिलाएको पनि हो हामीले एक दिन।
ए भनेपछि गाउँमा मिलाउन खोजियो। ए ए ए ए चौकीसम्म पनि जानुभयो बुवा? ए उहाँहरू तपाईँहरू गएर के के गर्नुभयो उहाँनिर?
जानुभएको हामी गयौँ चौकीमा पनि यो विषय ठिकै छ, यो चौकीसम्म पनि गइयो एकचोटि त्यही विषय।
अँ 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 ए अँ अँ ए अँ भनेपछि मेलमिलाप गरौँ भनेर अनिसा र चाहिँ उहाँको श्रीमानलाई मेलमिलाप गरौँ भनेर जानुभयो।
अब श्रीमान हो अब घराइसी अब श्रीमान श्रीमतीको त कहिलेकाहीँ सबैको हुन्छ नि त होइन, कहीँ कहीँ भइरहेका छन्।
अँ अँ
अब सामान्य कुरामा चाहिँ छुटाराम हुनु राम्रो होइन।
अँ अँ
सामान्य कुरालाई मिलाएर दुईतर्फीलाई नै मिलाएर चौकीसम्म पनि एकचोटि हामी पनि बसेका थियौँ। त्यहाँ पनि एकपल्ट अब आइन्दादेखि यस्तो
यस्तो नगर्ने, झगडा नगर्ने, मिलेर बस्ने।
नगर्ने गरी खाने सामान्य कुरालाई के भनेर त्यसरी पनि चौकीसम्म पनि एकपल्ट त्यो
अँ त्यो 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 कुरा पनि चौकीमा गएर मेलमिलाप गराउनु भयो।
भएको हो सर।
नेत्र सरसँगै म जोडिन्छु। जस्तो नि यो अनिसा र उहाँको श्रीमानलाई यहाँहरूले बिचमा झगडा पनि भएछ, विवाद पनि भएछ, चौकीसम्म पुगेछ कुराहरू मेलमिलापको लागि होइन। अहिले चाहिँ उनको श्रीमान चाहिँ भारत चाहिँ फरार रहेको भन्ने यहाँ जानकारी कता कता सुनेका छौँ।
हजुर,
श्रीमतीलाई मारेर उनी चाहिँ भारतै गएको केही प्रमाणहरू भेट्नुभयो होला तपाईँहरूले पनि?
प्रमाण भन्नाले अब कस्तो प्रमाण भनौँ म हजुरलाई होइन। श्रीमतीको त्यस्तो ऊ हुनुपर्ने र केही समय अगाडि सतीशलाई चाहिँ अरू त्यहाँ गाउँलेले पनि त्यहाँ देखेको, देखिरहेको, त्यो ठ्याक्कै त्यहीँ हिँड्दै गरेको देखेको भन्ने कुराहरू त्यहीँबाट पनि आयो होइन।
ए कता कता जाँदै गरेको देखेको अथवा त्यहीँ बसेको?
अब आइसकेपछि सधैँभरि घरमा रहेको मान्छे एक्कासी त्यस्तो घटना घटाएर मोटरसाइकल चाहिँ बोर्डरमा लगेर मामाकोमा राखेर यो सर्भिसिङ गर्नु छ, सर्भिसिङ गर्दै गर्नु है भनेर चाहिँ अब बजार गयो होला, कता गयो के भयो, अब त्यहाँ त्यो अब सबै कुरा भन्न सकिँदैन त्यो आशंकाले मात्रै।
ए अँ भनेपछि बोर्डरमा लगेर राखेको। ए अँ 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 अँ
त्यहाँबाट मान्छे गायब भएपछि भनेको चाहिँ अब सिधै त्यो चाहिँ अब देखिन्छ,
भनेपछि श्रीमतीलाई मारेर उसैले मारेर चाहिँ बोर्डर क्रस गरेको भन्ने देखिन्छ।
अब त्यो देखिन्छ, अब त्यो छर्लङ्गै देखिन्छ, त्यो एउटा प्रमाण त्यही हो।
त्यो एउटा प्रमाण त्यहाँनिर तपाईँहरूले भेट्नुभयो।
अब त्यहाँनिर
प्रहरीलाई तपाईँहरूले स्थानीयहरूले पूर्व चाहिँ स्थानीय सरकारको नाताले यो सतीशको चाहिँ फोटोहरू लगेर दिनुभएको छ, इन्टरपोल पनि गर्नुपर्छ, मान्छेलाई पक्रिनुपर्छ भनेर इलाकामा।
त्यो भन्दा पनि अहिले सबै हिजो बेलुकादेखिको त्यो सायद छैन होला होइन, त्यो छैन होला त्यो दिएको यहाँ भाइ कता गयो,
यो किटानी जारी भन्छ नि, श्रीमानले नै मारेको भनेर चाहिँ त्यो
त्यो हामीले फोटोहरू त दिएको छैन नि,
ए भाइ हुनुहुन्छ यहाँ?
प्रहरीलाई नि त्यो
ए
केटाको खोजी गर्नलाई
होइन, त्यो उता खोजी गर्नको लागि।
फोटा अनि सबै उ छ त दुनियाँ मिडियामा आइसकेको छ।
ए है, प्रहरीलाई चाहिँ तपाईँहरूले पठाउनु भएको छ कि छैन?
मिडियामा
हुलिया गर्नुभएको छ कि छैन? गर्नुभयो? ए कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ।
गरिसकेको छ सबै।
दर्शकबिन, आज हामी तपाईँलाई झापाको चाहिँ झापा गाउँपालिका वार्ड नम्बर 3 मा घटेको घटना, जहाँ कि सतीश होइन, सतीश गणेशले चाहिँ आफ्नै श्रीमती अनिशा गणेशलाई चाहिँ विभत्स तरिकाले मारेर ह्यामरले कुटेर टाउकै टाउकोमा हिर्काएर मारेर फालिदिन्छन् र घरभित्र लगेर ओछ्यानमा सुताउँछन्। दर्शकबिन, अचम्मको घटना घटेको छ र डरलाग्दो घटना घटेको छ। हामी लगभग लगभग चाहिँ अहिले फरार रहेका श्रीमान सतीश गणेश यति बेला फरार छन्, इन्डिया गएका छन् भनेर भन्नुभएको छ पूर्व वडा अध्यक्ष र स्थानीयहरूले। र उनलाई पक्राउ गर्न पनि नेपाल प्रहरी हर प्रयास गरिरहेका छन् भने अनिसाको हत्या गरेका छन् श्रीमानले र श्रीमान फरार रहेका छन्। दर्शकबिन, हामी सँगै रहनुहोला। हामी थप यहाँका स्थानीयसँग, स्थानीय सरकार, यहाँका चाहिँ अनिसाको आफ्ना आफन्तसँग गरेको कुराकानी पनि ल्याउनेछौँ र हत्यारालाई पक्कै पनि नेपाल प्रहरीले पक्रिनेछ र इन्डिया गए तापनि नेपाल प्रहरी र इन्डियन प्रहरीले इन्टरपोल गरेर पक्कै पनि सतीशलाई पक्रिनेछ तत्कालै र नेपालको कानुन बमोजिम कारवाही गर्नेछ। यही भन्दै म तपाईँहरूमाझ यो पहिलो अनिसाको यो घरबाट गरेको पूर्व वडा अध्यक्षसँग गरेको कुराकानी र स्थानीयसँग गरेको कुराकानी यति नै राख्न चाहन्छु। थप अपडेट हामी ल्याएर आउनेछौँ, हामी सँगै रहनुहोला। Thank you. ल धन्यवाद नेत्र दाई।
हस्, वडा सदस्य पनि हो।
है
अझ काकालाई त योभन्दा अलिकति बढी नै केही कुरा पनि छ, उहाँसँग पनि लिनु होला।
काका हुनुहुन्छ, आउनु भएको छ, नेत्र दाइले नै समन्वय गरिदिनु न होला।
वडा सदस्य म गरिदिन्छु। त्यो भाइ गाई लानु छ, वेट बढी भयो कि वडा अध्यक्षलाई पनि बोलाएको छ।
दर्शकवृन्द, अहिले चाहिँ म झापा जिल्ला झापा गाउँपालिका वडा नम्बर 3मा 7मा आइपुगेको छु र हिजो मात्रै झापा गाउँपालिका वडा नम्बर 3मा एकजना महिलाको विभत्स तरिकाले हत्या गरिएको थियो। उनलाई उनकै श्रीमानले हत्या गरेका थिए। उनलाई उनको श्रीमानले करिब दिनको 1 बजेतिर हम्बरले टाउकोमा हानेर उनको हत्या गरिएको भन्ने कुरा प्रत्यक्षदर्शी स्थानीयले बताउनु भएको छ। अहिले हामी अनिसाको माइती घरमा आइपुगेका छौँ। तपाईँ यहाँ देखिरहनु भएको छ, एकदमै बाक्लो उपस्थिति रहेको छ, धेरैजना मानिसहरू आउनुभएको छ र आज अनिसाको अन्तिम संस्कारको तयारी गरिँदैछ भन्ने कुरा सुन्नमा आएको छ। अनिसाको शवलाई अहिले ल्याइँदैछ, उनलाई हस्पिटलबाट ल्याएर उनको आज अन्तिम संस्कार गरिनेछ र अत्यन्तै दुःखद घटना घटेको छ यो झापा गाउँपालिकामा, किनकि अहिले झापा गाउँपालिकामा विभिन्न प्रकारका यस्तै घटनाहरू र नेपाल अधिराज्यभरि विभिन्न प्रकारका यस्ता घटनाहरू घटिरहेका छन्। अहिले एकदमै डरलाग्दो अवस्था भइरहेको छ र आज हामी झापा जिल्ला झापा गाउँपालिका वडा नम्बर 7मा छौँ र यो अनिसाको घरमा छौँ। उनको अन्तिम संस्कारको तयारी गरिँदैछ। तपाईँ देखिरहनु भएको छ, उनको घरमा अहिले बाक्लो उपस्थिति रहेको छ। उनका श्रीमान भने उनको हत्या गरे पश्चात फरार रहेका छन्। दर्शकवृन्द, उनको श्रीमानले चलाउने गरेको मोटरसाइकल केही तल भेटिएको छ। नेपाल र भारतको बोर्डर सिमाना छेउमा उनको श्रीमानले चलाउने गरेको मोटरसाइकल फेला परेको छ। दर्शकवृन्द, हामीले यो भिडियो निर्माण गर्नुको उद्देश्य अनिसाको जुन हत्यारा श्रीमान छन्, जुन अहिले फरार अपराधी भनिएको छ, उनलाई तुरन्त पक्राउ गरियोस् भन्ने दबाबको लागि हामी यो भिडियो निर्माण गरिरहेका छौँ।